अलिकति खर्च दिएर समाजसेवा गर्छन्, कतिले मन्दिर बनाइदिन्छन्, कतिले चाहिँ स्कुल कलेजहरू बनाइदिन्छन्, बाटो बनाइदिन्छन्, खानेपानी बनाइदिन्छन्, अनि विभिन्न तरिकाले नाङ्गाहरूलाई कपडा दिन्छन्, विभिन्न तरिकाले समाजसेवा गर्छन्। मैले समाजसेवा गर्ने तरिका चाहिँ अलिकति फरक छ। मैले चाहिँ विज्ञान, प्रविधि, अनुसन्धान र आविष्कारको माध्यमबाट समाजसेवा गर्ने गरेको छु। मेरो चाहिँ समाजसेवा गर्ने तरिका त्यो हो। विज्ञान, प्रविधि, अनुसन्धान, आविष्कारलाई प्रयोग गरेर समाजलाई कसो गर्दाखेरि फाइदा हुन्छ, सेवा हुन्छ समाजको, त्यो गरेको छु। र त्यसो गर्दाखेरि मैले कुनै व्यापार व्यवसाय केही गरेको छैन, एकदमै शुद्ध समाजसेवा हो। मेरो यहाँभन्दा अर्को जागिर छैन, मैले जागिर गरेकै छैन। जागिर चाहिँ मैले कहिले गरेको थिएँ भने आजभन्दा 35-36 वर्ष अगाडि, 36 वर्ष अगाडि चितवनमा पढाउँथेँ, यस्तै स्कुलहरूमा पढाउँथेँ। यो यतातिरको स्कुलहरू शिवनगर, पटियानी, पार्वतीपुर, अब दिव्यनगर, यस्तै यतातिरको स्कुलहरू सबै थाहा छ मलाई। दिव्यनगरमा सबैभन्दा पहिला 2030 सालमा मास्टरको काम सुरु गरेको हो। 13 वर्षसम्म पढाएँ चावटा हाई स्कुलमा, अनि त्यसपछि बल्ल अमेरिका गएको हो पढ्नको लागि, त्यो हो। त्यसपछि अमेरिकाबाट पढेर फर्किसकेपछि मैले चाहिँ जागिर खाएको छैन, कुनै व्यापार व्यवसाय गरेको छैन र खेती किसान पनि गरेको छैन। पुरा 24 घन्टा समाजसेवाको काम गरेको छु। अब अहिले एउटा अभियानमा हिँडेको छु। यो अभियान भनेको यो किताब बेच्ने अभियान हो र यो किताब बेचेर आएको पैसा पनि समाजसेवाकै लागि हो। अब कस्तो किसिमको समाजसेवा गर्छ त यो किताब बेचेर आएको पैसाले, त्यो कुरा पनि छोटकरीमा भन्न चाहन्छु। यो किताब बेचेर आएको पैसाले हामीले कृषकहरूको सेवा गर्ने, किसानहरूको सेवा गर्ने। किसानहरूलाई कसरी सेवा गर्ने भन्दाखेरि किसानहरूलाई चाहिने खेती गर्नको लागि चाहिने औजारहरू बनाउने, सानातिना औजारहरू। किसानलाई चाहिने औजार भनेको खन्ने औजार, जोत्ने औजार, रोप्ने औजार, ड्याङ बनाउने औजार, काट्ने औजार, झार्ने औजार र यस्तै औजारहरू चाहिँ बनाउने। खास गरी हामीले फोकस गरेको साना किसानहरूको लागि चाहिने औजारहरू बनाउने भनेर। औजार बनाउनलाई त त्यसै बन्दैन, पैसा चाहियो, अनि त्यो पैसाको लागि चाहिँ यो किताब बेचेर हिँडिरहेको। यो अहिलेको यो किताब बेच्ने काम पनि समाज सेवाकै हो, किसानहरूको सेवा गर्ने। तर औजार बनाउनुको लागि कारखाना चाहिन्छ, त्यसै घरमा बनाएर त बन्दैन। र त्यो कारखाना चाहिँ वीरगन्जमा छ। वीरगन्जको कृषि औजार कारखाना हो। कृषि औजार कारखाना फेरि हाम्रो अथवा कसैको प्राइभेट कारखाना होइन। त्यो कारखाना चाहिँ नेपाल सरकारको कारखाना हो र नेपाल सरकारले चलाउन नचलाएर, नजानेर त भन्न मिल्दैन, पैसा नभएर पनि भन्न मिल्दैन, नचाहेर 30 वर्षसम्म बन्द भएको कारखाना हो। त्यो कारखानालाई सञ्चालन गरेर कृषकहरूलाई चाहिने औजारहरू बनाएर कृषकहरूको सेवा गर्ने। अब कारखाना चलाउनको लागि पैसा थोरै थोरै पैसाले पुग्दैन, धेरै पैसा चाहिन्छ। त्यसको लागि चाहिँ यो एउटा अभियान चलाएर यो किताब लेखेर अनि पश्चिम महाकालीदेखि बेच्दै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशहरूमा किताब बेच्दै यहाँसम्म आइपुगेको छौँ। आज 156 दिन भयो। अब यहाँबाट किताब बेच्दै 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 पूर्व मेचीसम्म पुग्दाखेरि हरेक मधेस पहाडको जिल्लाहरूमा, हरेक पालिकाहरूमा किताब बेच्दै जाँदाखेरि कति दिन लाग्छ थाहा छैन।
अनि किताब चाहिँ मोटामोटी अनुमान गरे अनुसार 3 लाख प्रति किताब बिक्छ। अहिलेसम्म 1,08,10,000 जति किताब बेचिसक्यो र अब पूर्वसम्म जाँदाखेरि 3 लाख किताब त बिक्छ। 3 लाख किताब बिक्यो भने झन्डै 18 देखि 20 करोड रुपियाँ बच्छ। खर्च कटाएर त्यति पैसा बच्छ। त्यति पैसा भयो भने त्यो कारखाना चाहिँ चलाउन सकिन्छ, त्यहाँबाट उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ हामीले अनुमान गरेको हो। र कारखाना अहिले पनि चलिरहेको छ। यो किताब बेच्नुभन्दा अगाडि नै हामीले कारखानालाई मर्मत गऱ्यौँ। 11 महिना लाग्यो मर्मत गरेर कारखाना चल्ने भएको छ। अनि अहिले चाहिँ कारखानामा कस्ता किसिमका औजारहरू बनाउने भन्ने कुराहरूमा अनुसन्धान गरेर त्यो कामहरू भइरहेको छ। यसरी यो एउटा अभियानमा हिँडेको हो र यो अभियान भनेको विशुद्ध समाज सेवाकै अभियान हो र किसानहरूको सेवा गर्ने अभियान हो। र यसमा हामीले अहिलेसम्म जनताको जुन छ, जनताहरूलाई भन्ने गरेको कुरा के छ भने यो जनताले चलाउने अभियान हो। यो कारखाना मैले चलाउने होइन, कारखाना सबै जनता मिलेर चलाउने। त्यसको लागि एउटा किताब किनिदिनुहोस् भन्ने एउटा त्यतिसम्म अनुरोधसम्म गर्ने हो। करबल कसैलाई छैन, कसैलाई बाध्यता पारेर त्यो किताब बेच्ने कुरा पनि छैन। त्यो कुरा यो हो अभियान। अब सरकारको कारखाना किन चलाउने भनेर धेरैले प्रश्नहरू गर्छन्। सरकारको कारखाना हामीले चलाए केही फरक पर्दैन। यो जुन कारखाना छ हाम्रो कारखाना हो। सरकारको कारखाना भनेको हामी सबैको कारखाना हो। सरकारको कारखाना भनेपछि सरकारको सम्पत्ति भयो। सरकारको सम्पत्ति भनेको सबैको सम्पत्ति हुन्छ, साझा सम्पत्ति हुन्छ। यो न त पूर्वको मात्रै सम्पत्ति हुन्छ, न त पश्चिमको मात्रै सम्पत्ति हुन्छ, सबैको साझा सम्पत्ति हो। नारायणी नदी भन्ने छ, हिमाल भन्ने छ, त्यो त सबैको सम्पत्ति हो नि। त्यस कारणले त्यो कारखाना पनि सबैको सम्पत्ति हो र त्यो कारखानालाई सञ्चालन गर्नु कुनै अपराध गरेको त होइन, कुनै नहुने काम गरेको पनि होइन, तर सजिलो काम चाहिँ होइन। किनभने त्यो नयाँ कारखाना बनाएर चलाए जस्तो हुँदैन। त्यो 30 वर्षसम्म नचलेको कारखाना सडेको कारखाना हो। त्यो सडेर फतक्कै परेको, गलेर धुलो पिठो भएको कारखाना हो। त्यसलाई चाहिँ झन्न मर्मतसम्म भएको छ, चल्ने भएको छ। अब हामीले त्यहाँ कस्ता कस्ता किसिमका औजारहरू बनाउने भनेर अनुसन्धानहरू गरेर साना किसानहरूलाई, ठुलो किसानको लागि सक्दैन, साना किसानहरूको लागि फाइदा हुने औजारहरू के के बनाउन सकिन्छ, एक डेढ वर्षमा त्यहाँ बनेका औजारहरू यहाँ आइहाल्छ, गाउँघरमा आइहाल्छ। त्यो हो अभियान। र यो किताब चाहिँ एउटा माध्यम भयो। यसको पैसा कारखाना चलाउने भयो, कारखाना चलाएर किसानले अलिअलि औजारहरू पाउने भए। तर यहाँभित्र लेखेको कुरो, यहाँभित्र मैले जुन कुरा लेखेको छु त्यो कुरा किसानको लागि लेखिदिए होइन। यो हुन त किसानले पढे पनि हुन्छ, होइन, किसानले पढेर हुन्छ। अब धेरैजसो पढे लेखेका किसानहरू पनि छन्, किसानले पढे पनि हुन्छ। पैसा पो किसानको लागि भयो त। यहाँभित्र लेखेको कुरा लेख्दाखेरि, यो किताब लेख्दाखेरि मैले चाहिँ विद्यार्थीहरूलाई, युवाहरूलाई लक्ष्य गरेर लेखेको हो। यहाँ पढेको कुराहरू सबै युवाहरूलाई लक्ष्य गरेर लेखेको छु। र युवा यो किताब पढेर, अब नपढ्यो भनेदेखि त अब त्यसको औषधि छैन, तर कसैले युवाहरूले यो पढ्छन् भने, विद्यार्थीहरूले पढ्यो भनेदेखि यहाँ भएको कुरा पढेर उनीहरूलाई केही न केही प्रेरणा आओस्, उनीहरूले केही न केही नयाँ कुराहरू सिकुन्, उनीहरूमा जिन्दगीमा केही गर्ने एउटा हौसला आओस् भन्ने किसिमले यो किताब लेखेको छु। अब विद्यार्थी भाइ बहिनीहरूलाई त मैले के भन्छु भने, अहिलेसम्म यो हाई स्कुल पढ्दैसम्म, 10 क्लास पढ्दैसम्म पनि, 10+2 पढ्दै पनि र 10+2बाट क्याम्पस पढ्दैसम्म पनि दुःख छैन, दुःख गर्नै पर्दैन, किनभने दुःख त बाबुआमाले गरिरहेछ। बाबुआमाले दुःख गरेर पैसा कमाइरहेछ अनि छोराछोरी पढाइरहेछ। त्यस कारणले क्याम्पस पास गर्दैसम्म दुःख छैन, तर तिमीहरूको जिन्दगीमा पनि दुःख सुरु हुन्छ। तर त्यो दुःख भनेको जब आफैले कमाउनु पर्ने हुन्छ अनि बल्ल जिन्दगीमा दुःख सुरु हुन्छ, अनि समस्याहरूसँग जुझ्नु पर्ने हुन्छ, अनेकौँ सोच्दै नसोचेको घटनाहरू हुन्छन्, त्यो बेहोर्नु पर्ने हुन्छ। त्यस्तो अवस्थामा भाइ बहिनीहरूलाई के गर्ने भन्ने किसिमको एउटा चाहिँ आइडिया दिनको लागि, एउटा दिशा निर्देशन गर्नको लागि चाहिँ यो मैले यो किताब लेखेको हो। जीवनमा समस्याहरू आइपर्दाखेरि, दुःखहरू आइपर्दाखेरि कहिले पनि हरेस खान हुन्न र कहिले पनि पछि हट्न हुन्न। जहिले पनि एकदम मुटु दह्रो गरेर चाहिँ त्यो समस्यासँग जुझ्ने आइडिया दिमाग लगाएर अगाडि बढ्नुपर्छ भन्ने किसिमको सन्देश चाहिँ मैले भाइ बहिनीहरूलाई दिन खोजिरहेको छु र भाइ बहिनीहरूले यो किताब पढुन् भन्ने मेरो इच्छा हो। अब इच्छा पुरा हुने नहुने कुरा त भाइ बहिनीहरूकोमा भर पर्छ। त्यसैले शिक्षक साथीहरूलाई पनि म के भन्छु भने यो किताब तपाईँहरूले आफूले पनि पढ्नुहोस्, अभिभावकलाई पनि त्यही भनिरहेको छु, अभिभावकहरूले पनि यो किताब आफैले पढ्नुहोस्, शिक्षक साथीहरूले पनि पढ्नुहोस्, अगुवा गाउँको अगुवा नेताहरूले पनि पढ्नुहोस् र युवाहरूलाई प्रोत्साहन दिनुहोस् भन्ने कुरा यो मैले अनुरोध चाहिँ गरिरहेको छु। र यो जुन छ यो किताबमा यसरी चाहिँ प्रोत्साहन दिनको लागि मैले चाहिँ मेरो आफ्नै उदाहरण दिएको छु। मेरो जीवनमा मैले कस्तो कस्तो किसिमको समस्याहरूसँग जुधेँ भन्ने कुराहरू देखेको छु। मेरो बाल्यकालको कुरा पनि लेखेको छु, म कहाँ जन्मेँ, कसरी पढेँ भन्ने कुराहरू पनि लेखेको छु। म जन्मेको, मैले पढ्ने बेलामा नेपालको गाउँ गाउँमा स्कुलहरू थिएनन् भने पनि हुन्छ, कहीँ कहीँ स्कुलहरू हुन्थे, विद्यालयहरू हुन्थे। त्यही भएर म्याग्दीमा पढिसकेपछि, म्याग्दीमा चाहिँ के अरे 8 क्लाससम्म पढिसकेपछि हाई स्कुल पढ्नको लागि मेरो बुवाले मलाई चाहिँ यहाँ चितवनमा झारेको हो। त्यही उतैतिर हाई स्कुल हुन्थ्यो भने मेरो बुवाले मलाई चितवनमा झार्नु हुने थिएन। हाई स्कुल पढेँ, कसरी हाई स्कुल पढेँ भन्ने कुराहरू यसमा लेखेको छु। हाई स्कुल पढेर अनि क्याम्पस पढेर म शिक्षक भएँ। शिक्षक भएर चाहिँ चितवनमा 13 वर्षसम्म यो 4वटा हाई स्कुलमा कसरी पढाएँ, कहाँ कहाँ पढाएँ, कसरी पढाएँ भन्ने कुराहरू पनि यसमा लेखेको छु। पुरानो पुरानो मेरा साथीहरू त उति बेलाका त सबै रिटायर भइसके, हुन त अझै पनि छन् होला कोही कोही साथीहरू, कोही कोही साथीहरू स्वर्गतिर जानुभयो होला, होइन? अब कोही कोही साथीहरू त छन् अझै पनि उति बेलाको। त्यो कुराहरू सबै यसमा लेखेको छु। र चितवनमा पढाउँदा पढाउँदै म चाहिँ अचानक अमेरिका जाने निर्णय गरेँ। त्यो निर्णय किन गरेँ, कसरी गरेँ भन्ने कुरा चाहिँ यहाँ अचम्मको कथा भाइ बहिनीहरूले सबैले पढ्न पाउनुहुन्छ। म त्यत्तिकै चितवनमा गएको, चितवनमा पढाइ शिक्षक जागिर छोडेर अमेरिका गएको होइन, एउटा ठुलो घटना भएर चोट परेर गएको हो। मान्छेलाई चोट पनि पर्छ नि कहिले कहिले, ठुलो चोट परेर गएको हो। तर त्यति बेला अमेरिका जाने भन्ने कुरा कसैलाई पनि थाहा थिएन। अहिले चितवनबाट हजारौँ लाखौँ मान्छे अमेरिकातिर, हजारौँ मान्छे पक्कै पनि छन्, धेरै हजार मान्छे चितवनको मान्छेहरू अमेरिकामा छन्। किनभने म चाहिँ अमेरिका जाँदाखेरि चितवनको मान्छेहरू थुप्रै भेट्छ, अहिले पनि भेट्छ। युरोपतिर छन्, अस्ट्रेलियातिर छन्। तर त्यति बेला विदेश जाने भन्ने त चलन आएकै थिएन। चितवनबाट अमेरिका पढ्न जाने पहिलो व्यक्ति म हो भन्छु मैले चाहिँ है, आफ्नो खर्चमा पढाइ पढ्न जाने भन्ने के। अब चितवनबाट गयो होला कोही कोही मान्छेहरू जागिरको सिलसिलामा विदेश अमेरिका गयो होला, केही गर्न अमेरिका गयो होला, तर पढ्न जाने, पढ्न भनेर अमेरिका जाने आफ्नो खर्चमा, कोही कोही छात्रवृत्तिमा पढ्न गएका थिए होला, त्यो बेग्लै कुरा हो, तर आफ्नो खर्चमा अमेरिका पढ्न जाने म पहिलो व्यक्ति हो। किनभने त्यति बेला म अमेरिका जाने भयो रे भनेपछि चितवनमा ठुलो हल्ला चलेको थियो। यतातिरका साथीहरूले, यो स्कुलहरूका साथीहरूले ल महावीर पुन चाहिँ अमेरिका पढ्न जाने भयो रे भनेर ठुलो हल्ला गर्थे। कसरी गयो होला भन्थ्यो। त कसरी गएँ, यो सबै कुराहरू यसमा लेखेको छु। त्यति सजिलो थिएन अमेरिका जानको लागि। अहिलेको जस्तो अहिलेको भाइ बहिनीहरूलाई त के छ र, पैसा तिर्यो भने कन्सल्टेन्सीले 1-2 लाख तिर्यो भने सबै कुराहरू बताइदिन्छ, सबै कुराहरू गरिदिन्छ, कागजपत्र बनाइदिन्छ, सबै गरिदिन्छ। तर उति बेला त केही पनि थिएन, विदेश जाने भन्ने चलन आएकै थिएन त्यति बेलाको कुरा हो। त्यो कुरा सबै लेखेको छु। अमेरिकामा पढेका कुराहरू, अमेरिकाबाट फर्केर अघि मैले भने विज्ञान प्रविधिको क्षेत्रमा विज्ञान प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्ने कामहरू गरेका कामहरू मैले यसमा लेखेको छु। सबै कुराहरू, धेरै कुराहरू यसमा लेखेको छु, कसरी गरेँ भन्ने कुराहरू यसमा लेखेको छु र समस्याहरूसँग कसरी जुधेँ भन्ने कुराहरू। जस्तो एउटा उदाहरणको लागि मैले आजभन्दा झन्डै 24-25 वर्ष अगाडि नेपालको दुर्गम भेगहरूमा इन्टरनेट पुर्याएँ, जुन बेला भर्खरै भर्खरै इन्टरनेट नेपालमा आउँदै थियो। यहाँ भरतपुरमा पनि इन्टरनेट आएको थिएन। त्यति बेला मैले नेपालको दुर्गम गाउँहरूमा इन्टरनेटको विस्तार गरिरहेको थिएँ। त्यो कसरी गरेँ, त्यो सजिलो काम थिएन, एकदम असम्भव काम थियो। कसरी गरेँ भन्ने कुराहरू पनि यसमा मैले लेखेको छु। त्यसपछि मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेर भाइ बहिनीहरू जस्तो युवाहरू जसले चाहिँ केही न केही कुराहरू गर्न चाहन्छ, आविष्कार अनुसन्धान गर्न चाहन्छ, युवाहरूलाई प्रोत्साहन गर्नको लागि आविष्कार केन्द्र खोलेँ। त्यो केन्द्र कसरी खोलियो र कसरी चलिरहेको छ भन्ने कुराहरू यसमा सबै कुराहरू लेख्न चाहन्छु। र भाइ बहिनीहरू पनि अब 10, 11, 12सम्म पढ्ने भइसकेपछि भाइ बहिनीहरू पनि अनुसन्धान आविष्कार गर्ने केही आइडियाहरू लिएर गर्न चाहन्छ भने आविष्कार केन्द्रमा कसरी आउनु पाउँछ त्यो कुराहरू पनि यहाँ लेखेको छु। अनि अहिले वीरगञ्जको कृषि औजार कारखाना, यो सबै पैसा भएर गरेको होइन। अमेरिका जाने बेलामा मसँग जहाजको भाडा तिर्ने पैसा थिएन, कता कताबाट कसरी जहाजको भाडा जुटाएर म अमेरिका गएँ भन्ने कुरा पनि यहाँ छ है। अनि इन्टरनेट पुर्याउँदाखेरि कसरी पुर्याएँ, पैसा भएर पुर्याएको होइन, आविष्कार केन्द्र पनि पैसा भएर गरेको होइन, र यो वीरगञ्जको कृषि औजार कारखाना पनि पैसा भएर त्यो चलाउँछु भनेको होइन। पैसा नभएर किताब लेखेको, पैसा भएको भएदेखि यो किताब लेख्नै थिएन। सरकारले पैसा दिन्छु भनेर भनेकै हो, दिएन, झुक्क्यायो। अब के गर्ने, सरकारले झुक्क्यायो भन्दैमा आफूले चाहिँ त्यो काम चाहिँ छोडिएन। त्यस कारणले पैसा निकाल्नको लागि यो किताब लेखेर बेच्दैछु। यस्तो किसिमले जीवनमा अनेकौँ किसिमका सङ्घर्षहरू गर्नुपर्छ भाइ बहिनीहरूले, र यस्ता किसिमका सङ्घर्षहरू गर्दाखेरि मन चाहिँ दह्रो गर्नुपर्छ भनेर युवाहरूलाई प्रेरणा दिनको लागि, युवाहरूलाई अलिकति उत्साह थपिदिनको लागि यो किताब लेखेको हुनाले भाइ बहिनीहरूले यो किताब पढुन् भन्ने मेरो इच्छा हो। तर अहिले पैसा ल्याएको छैन होला, आज भाइ बहिनीहरूले कसैले पनि पैसा ल्याएको छैन होला, किनभने आजको प्रोग्राम चाहिँ अचानक भएको प्रोग्राम हो। तर आज पैसा नल्याए पनि किन्न चाहने हो भने भोलि पर्सि किने पनि हुन्छ। किनभने हामी भोलि पर्सिसम्म यही एरियामा, यो हाम्रो पटियानी एरियामा, यो शिवनगर एरियामा, जगतपुर एरियामा, यही एरियामा चाहिँ हामी चाहिँ यो किताब बेचिरहेका हुन्छौँ। अरू अरू स्कुलहरूमा, संस्थाहरूमा गएर किताब बेचिरहेका हुन्छौँ। त्यसैले यो किताब किन्न चाहने भाइ बहिनीहरूले घरमा गएर आमा बाबालाई भनेर महावीर पुन भन्ने मान्छे आउनु भएको थियो भनेर आमा बाबालाई पनि थाहा होला, कसै कसैको, तिमीहरूको बाजेहरूलाई पनि थाहा हुनसक्छ, बरु बाजेहरूले चाहिँ चिनेको हुनसक्छ मलाई, उति बेलाको महावीर भनेर चिनेको हुनसक्छ। र यस्तो किताब आएको छ भनेर भन्ने र पैसा दिनुभयो भने यहाँ आएर सरहरूलाई, म्याडमहरूलाई चाहिँ नाम लेखाउने र सरहरूले हामीबाट किताब चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ।
विद्यार्थीहरूको लागि 700 रुपियाँ हो, अरूलाई चाहिँ 750 रुपियाँ हो। त्यसैले यो किताब पढ्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। पढ्ने र नपढ्ने तपाईँहरूको आफ्नो कुरा हो। ल, धन्यवाद।